नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन सुरु हुने मिति नजिकिएसँगै नेताहरूको दौडधुप बढेको छ। अध्यक्ष माधव कुमार नेपालले अध्यक्ष पदमा दोहोरिन चाहनु भएको छ। पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पनि अध्यक्ष पदमा दावेदारी गर्नुभएको छ।
योग्यताको हिसाबले हैन मेरो योग्यता पुग्छ, अरू धेरै साथीको जस्तै मेरो पनि योग्यता पुग्छ। क्षमताको हिसाबले अरू धेरै साथीको जस्तो चाहिँ मेरो पनि त्यो क्षमता छ भनेर मैले भनेको छु। त्यस अर्थमा मैले दाबी भनेको छैन, म पनि इच्छुक छु मात्रै मैले भनेको छु अहिलेसम्म। र म आफू फेरि पनि कि त्यस्तो पार्टी आजको चुनौती के हुन् भन्ने बारेमा खुल्ला बहस गर्न चाहन्छु, त्यो संस्थागत रूपमा गर्न चाहन्छु, म त्यसको प्रयत्न गर्दैछु।
महासचिव पदका लागि पनि नेताहरूको दौडधुप चलेको छ। महासचिव बन्न अहिलेका चारैजना उपमहासचिवहरू डाक्टर विजय पौडेल, डाक्टर गंगालाल तुलाधर, प्रकाश ज्वाला र जगन्नाथ खतिवड़ाले प्रयास गरिरहनु भएको छ। पार्टीका सचिवहरू रामकुमारी झाँक्री र राजेन्द्र राईलाई पनि महासचिव पदको दावेदारका रूपमा हेरिएको छ। नेताहरूले नेतृत्वका लागि दौडधुप गरिरहँदा मतदानको अवस्था आउन नदिन सर्वसम्मत नेतृत्व चयनका लागि पनि प्रयास भइरहेको नेताहरूले बताएका छन्।
मै हुनुपर्छ भन्ने मेरो दाबी, अर्को हुनुपर्छ भन्ने अर्को दाबी गर्न थाल्यौँ भने हामीले गुटबन्दी गर्छौँ र त्यो गुटबन्दीले हामीलाई अन्त्य पुर्याउँछ, न राम्रो कमिटी बनाउन दिन्छ हैन, राम्रो न एजेन्डामा केन्द्रित हुन दिन्छ। त्यसले गर्दा महाधिवेशनपछि हामीले झन सङ्कट बेहोर्नु पर्ने हुनसक्छ। यदि यो विषयमा आज हामी गम्भीर भएनौँ भने, तानातान मात्रै गऱ्यौँ भने, दाबी मात्रै गऱ्यौँ भने, ढिपी मात्रै गऱ्यौँ भने हामीले यो पार्टीकै प्रति न्याय गर्दा।
सकेसम्म सर्वसम्मत नेतृत्व चयन गरियोस्, सकेसम्म चुनावको वातावरण नआओस्, सकेसम्म कार्यकर्तालाई ऊर्जा, उत्साह सबै विकास गर्ने वातावरण निर्माण होस्, विवादित हुन नपरोस् भनेर निरन्तर लागिरहनु भएको छ। र अहिले संवाद घनीभूत रूपमा विभिन्न कोणबाट बढिरहेको हुनाले हामीलाई आशा छ सहमतिमा नेतृत्व चयन हुनेछ।
महाधिवेशनका लागि 1849 प्रतिनिधिको व्यवस्था गरिएकोमा 77 जिल्ला र विभिन्न संगठनबाट समेत गरेर 1800 प्रतिनिधि छनौट भइसकेका छन्। केही क्षेत्र र मातहतका कमिटीमा विवाद भएकाले प्रतिनिधि छनौट बाँकी रहेको छ। अधिकांश स्थानमा सर्वसम्मत रूपमा प्रतिनिधि छनौट भएको जनाउँदै केही ठाउँमा मात्रै निर्वाचन प्रक्रियाबाट छनौट गरिएको बताइएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेबाट फुटेर गठन भएको एकीकृत समाजवादीले पहिलो पटक महाधिवेशन गर्न लागेको हो। यसका सदस्यहरू एमालेकै निरन्तरताबाट आएकाले अब हुन लागेको महाधिवेशनलाई दशौं महाधिवेशनको नाम दिइएको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताउनुभयो। संघीय संसदमा 10 र राष्ट्रिय सभामा 8 सदस्य रहेको यस पार्टीले सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्व गरिरहेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।